हरि ओम नमो नारायण। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन गुरुवे नमः। सम्पूर्ण गुरुदेवहरूप्रति, मातापिताप्रति हार्दिक नमन छ। जय हो। हरि ओम, जय हो। नमो नारायण। आदरणीय दर्शक महानुभावहरू, आज म यहाँहरूसँग पनि फेरि महत्त्वपूर्ण कुरा राख्दैछु। हाम्रो परिवेश र जीवनचर्यामा विभिन्न हामीले एउटा आस्था, विश्वास र सत्कार गर्ने गर्छौँ, भक्तिभाव लगाउने गर्छौँ, जसमा देवाधिदेव महादेव को शिवलिङ्गमा हामी जल चढाउने गर्छौँ। शिवलिङ्गमा जल चढाउनु अति उत्तम कार्य हो भने शिवलिङ्गमा चढाइएको जललाई शरीरमा सेचन गर्नु र शरीरमा त्यसलाई धारण गर्न सक्नु पनि एउटा देवाधिदेव महादेवको एउटा बर्कत हामीले पाउने गर्छौँ, जसबाट हाम्रो चित्तशुद्धि र आत्मशुद्धि र त्यसमा एउटा दैवी शक्तिको प्रभाव आशीर्वादको रूपमा, प्रसादको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। त्यसको लागि अलिकता हामी निष्ठावान र शुद्ध आचरणबाट र सोमबारको दिन हामीले जुन बेलपत्र सहितको जल अर्पण गरिन्छ शिवलिङ्गमा, अर्पण गरिएको जल जब तल टुँडालबाट निस्किन्छ, त्यो जललाई हामीले आँखामा लगायौँ भने आँखामा एउटा शीतलता र आँखामा हुने समस्याहरू, जलन हुनसक्छ, आँखा सम्बन्धी केही समस्याहरू हुन्छ, ती समस्याहरूलाई त्यो जल ग्रहण गर्दा, त्यसलाई धारण गर्दा, त्यसलाई आँखामा सेचन गर्दाखेरि आँखालाई असाध्यै शान्ति मिल्छ, आँखामा शीतलता प्राप्त हुन्छ। त्यो जलको प्रभाव हामीले प्रभावको रूपमा लिनुपर्छ। त्यसै गरी हामीलाई जललाई हामीले कण्ठमा, जस्तै शिवजीको कण्ठ हुन्छ त्यहाँ पनि हामीले हाम्रो पनि कण्ठ हुन्छ। हामीले त्यो शिवलिङ्गमा चढाएको जललाई कण्ठमा धारण गर्न सकियो भने त्यसबाट कुविचार, कुबुद्धि र कुवाणीको प्रभाव निष्प्रभाव भएर जान्छ। यानि कि ती कुराहरूबाट हामीलाई सद्बुद्धिको कारण, त्यसको जलको चाहिँ धारणाको प्रभावको कारण हामीलाई सबै कुराहरूमा बोली वचन र व्यवहारमा केही शुद्धता, एउटा शिष्टता, एउटा शालीनता व्यक्तिले प्राप्त गर्न सक्छ। त्यसको प्रभाव, शिवलिङ्गमा चढाइएको जलको प्रभाव कण्ठमा धारण गर्दाखेरि, सेचन गर्दाखेरि त्यसको प्रभाव रहेको हुनाले हामीले यसलाई पनि एउटा गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ भने अर्को कुरा रहेको छ, शिवलिङ्गमा धारण अर्पण गरिएको जललाई हामीले तालुमा अथवा माथि हाम्रो निधारदेखि माथिको भागमा त्यो जललाई धारण गरियो भने, त्यो जलबाट सेचन गरियो भने त्यसबाट एउटा शान्ति मिल्न सक्छ, शीतल स्वभाव प्रभाव तपाईँको व्यवहारमा देखिन सक्छ, जसबाट हरेक कार्यहरूमा सफलता प्राप्त गर्नको लागि यसले ठुलो एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले हामीले जललाई, शिवलिङ्गमा चढाएको जललाई यी शरीरका तीन भागमा ग्रहण गरियो भने यसबाट पनि हामीले धेरै कुराहरूको एउटा शरीरमा सकारात्मक प्रभाव पाउन सक्छौँ। यानि कि त्यो जलको ऊर्जा, त्यो शिवलिङ्गको ऊर्जा, शिव तत्त्वको ऊर्जा र हाम्रो कर्मको योगको कारण र त्यसलाई ग्रहण गर्ने कुराहरू जुन एउटा आत्मविश्वास हुन्छ, हाम्रो वैदिक सनातनमा यी कुराहरूको पालना र।